सुरुका दिनमा समूहमा आबद्ध हुन पनि गाह्रो भएको रोल्पाको लिबाङ स्थित गुरुङ गाउँका महिलाहरू यतिबेला उदाहरणीय सहकारी कर्मीका रूपमा परिचित भएका छन्। बिस्तारै सङ्गठित हुँदै गएका यहाँका महिलाहरू अहिले नमुना सहकारी कर्मीका रूपमा आफूलाई र आफ्नो संस्थालाई उभ्याउन पाएकोमा दङ्ग पनि छन्। 2061 सालमा महिला समूहको रूपमा सङ्गठित भएका उनीहरू पछि त्यही समूहलाई 2066 सालमा सहकारीका रूपमा स्थापना गर्न सफल भएका हुन्। सुरुमा सामाजिक बन्देजले उनीहरूको सक्रियतामा केही प्रभाव पारे पनि परिणाम ल्याइ छाड्ने उनीहरूको दृढ इच्छा शक्ति र लगावले अहिले सुखद परिणाम दिलाएको छ। पहिले घरबाट निस्किने गाह्रो भएको बताउँदै सृजनशील सहकारी संस्थाका अध्यक्ष हिरा घलेले पछि पुरुषहरूले पनि साथ दिन थालेपछि आफूहरूलाई थप प्रोत्साहन मिलेको बताइन्।
लोक्ने मान्छेहरूसँग सबै हामी सोधपुछ गरेर हिँड्नुपर्ने, त्यस्तो कारणले गर्दा डर थियो पहिला पहिला। जुन हामी समूहमा थियौँ, अहिले चाहिँ हामी जे होस् अहिले त सजिलो छ, हामीलाई श्रीमानहरूले पनि बुझिदिनुहुन्छ। हामी कोही जान्न थाल्यौँ भने पनि ठिकै छ भन्ने छ। अहिले त सजिलो छ, किनभने आर्थिक पाटो हाम्रो दह्रो भएछ, त्यस कारणले पनि होला हामीलाई अहिले सजिलो छ।
उनीहरूले अहिले आम्दानीको स्रोत पनि बढाउँदै लगेका छन्। गाउँमा नै मकैको बिउ उत्पादन गरिरहेका छन् भने कुखुरा पालन र कोसेली घर स्थापना गरी सहकारीलाई अब्बल बनाउन लागि परेका छन्। हाल 65 जना सेयर सदस्य रहेको यो सहकारी संस्था मार्फत बचत गर्ने तथा ऋण पनि उपलब्ध गराइरहेका छन्। आफ्नै भवन समेत बनाउन सफल भएका उनीहरूले सुरुका दिनमा ऋण खोज्दा भोग्नु परेका समस्याबाट पनि मुक्त भएका छन्। सहकारीले उनीहरूको दैनिक जीवनमा समेत सघाएको सहकारी कर्मी बताउँछन्।
हामी सबै महिलाहरू एकै ठाउँ हुँदा जस्तो कामहरू गर्ने बेला पनि हामीहरूलाई सजिलो भयो। अनि पैसाहरूको लागि पनि जे होस् हाम्रो सङ्गठन भएर हामीले जे होस् गरायौँ, गरिसकेपछि हामीलाई जे होस् ऋण लिँदा दिँदा पनि हामीलाई सहकारीबाट ल्याउँदा अलिक सजिलो भयो।
गाउँमा निरक्षर महिलाका लागि साक्षरता अभियान र हिंसा पीडित महिलाहरूका लागि न्याय दिलाउन समेत महिला सहकारी कर्मीहरू सक्रियताका साथ लागि परेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रोहित केसीको स्थलगत रिपोर्ट।